दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भयो, बालेन्द्र शाह र रवि लामिछाने बीचको त्यो भेटलाई किन सशङ्कित रूपमा लिएको छ त यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। हामीसँगै रहनुहोला। राजसपा र बालेन सरकार बीच छैन तालमेल, पार्टी निर्णय अनुसार सरकार चल्नुपर्ने संस्थापनको अड्डान। वात्ती बढ्यो सुनको भाउ, कतिमा हुँदैछ त कारोबार? संचार मन्त्री र विश्व बैंकका निर्देशक बीच भेटवार्ता, डिजिटल ट्रान्सफर्मदेखि प्रोजेक्टलाई तीव्रता दिइने तयारी। ओलीमाथि लगाइएको मुद्दा तत्काल फिर्ता गर्न एमाले सांसदहरूको माग, यसकारण देउवा दम्पतिहरू पक्राउ पर्दैछन्। वकिललाई सिंहदरबारमा निर्विरोध रूपमा प्रवेश गर्न दिनुपर्ने भन्दै प्रधानमन्त्रीलाई पठाइयो ज्ञापन पत्र। प्रधानमन्त्री बालेन्द्र शाहको सामूहिक कूटनीतिक संवाद, विभिन्न देशका राजदूतहरूसँग सहभागी छलफल। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भारी गिरावट, नेपालमा घट्छ कि घट्दैन? नियमावली मस्यौदा समिति संशोधन गर्नुपर्ने बुँदाहरूमा बिहिबारदेखि छलफल हुने। अन्ततः कर्णाली प्रदेश सभाका सचिव जीवराज बुढाथोकीले दिए राजीनामा। बाघ दरबारबाट गुर्की लगाउने बालेन सिंहदरबारबाट हल गर्न सक्लान् त समस्या। संसदीय समितिमा 4 सभापतिले लिए शपथ। वैदेशिक रोजगार क्षेत्रको सुधारका लागि श्रम मन्त्रीलाई म्यानपावर व्यवसायीहरूले दिए 7 बुँदे सुझाव। मध्य पहाडी लोकमार्ग कालो पत्रेमा हेलचेक्रै, सल्यानमा सेवाग्राहीलाई दुःख दिएको भन्दै आरोपमा एक सुब्बा पक्राउ। किसानले पाएनन् गहुँको उचित मूल्य, समर्थन मूल्य तोक्न माग। प्रधानमन्त्रीलाई एमाले सांसदको प्रश्न, प्रत्यक्ष र समानुपातिक सांसदहरूलाई किन विभेद? सडक सुरक्षामा सुधारको लागि तत्काल काम अघि बढाउनु पर्ने सांसद मियाको भनाई। सांसद धामीको प्रश्न, नेपालीको नाममा लाल पूर्जा भएको जग्गामा भारतीयको भोग चलन कहिलेसम्म हुन्छ? कानुन व्यवसायी सिंहदरबार छिर्दा नागरिक एपबाट लिनुपर्ने झन्झट हटाउन सरकारलाई ध्यान आकर्षण। धुलो उडेपछि राजविराज ठाउँको सडक स्थानीयहरूले गरे अवरोध, समाधानको लागि सरकारले पहल गर्नुपर्ने। सरकार हतार हतारमा दौडिरहेको छ, फुर्सदमा पछुताउन नपरोस् सुझाव। देउवा दम्पति आजै पक्राउ पर्न सक्ने ठुलो सम्भावना। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। यस कारणले देउवा दम्पतिलाई पक्राउ गर्न खोजिएको हो। नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। उनीसहित परराष्ट्र मन्त्री भइसकेकी पत्नी डाक्टर आरजू देउवा राणामाथि पक्राउ पूर्जी जारी भइसकेको न्युज नेपाल टिभीलाई प्रष्ट जवाब आएको छ। विभिन्न सरकारी निकायले देउवा दम्पतिलाई छानबिन गरियोस् र अहिले थप अनुसन्धान प्रक्रिया अघि बढाउन अदालतबाट पक्राउ पूर्जी जारी गरिएको पुष्टि भएको छ। हाल देउवा दम्पति स्वदेशमा छैनन्। 21 फागुनको चुनाव अगावै देउवा उपचारका लागि भन्दै सिंहपुर गएका छन्। उनी बारे सचिवालयले यसअघि नै चाँडै नेपाल आउने सूचना जारी गरिसकेको थियो। अर्थात् 29 फागुनभित्र नेपाल आउने भनिए पनि देउवा दम्पति नेपाल फर्किएका छैनन्। बरु पत्नी राणा पनि उतै गएकी छन्। किनकि देउवा सिंगापुर हुँदा राणा भारतमा थिइन्। चुनावका बेला देउवा सिंगापुर गइरहेका कारणले पनि काङ्ग्रेसको केही भोट सिट घटेको नेताहरूले बताउँदै आएका छन्। सरकारी निकायको स्रोतका अनुसार उनीहरूमाथि सम्पत्ति शुद्धिकरण विभागले गहिरो अनुसन्धान गर्दैछ। 24 भदौमा भएको जेनजी आन्दोलनमा राष्ट्रपति भवन, सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय, बानेश्वर स्थित संसद भवन मात्रै होइन, धेरै निजी व्यावसायिक घर पनि जलेका थिए भने आवासिक क्षेत्रमा लुटपाट समेत भएको थियो भने आगोलागी समेत भएको थियो। हो, त्यही दिन बुढा नीलकण्ठ स्थित देउवा निवासमा पनि प्रदर्शनकारी प्रवेश गरेर हातपात गर्दै देउवालाई गम्भीर घाइते समेत बनाइयो। सोही दिन देउवा निवास आगजनी गरियो र भएका धन सम्पत्ति पनि लुटियो। देउवा निवासबाट प्रदर्शनकारीले लुटेको पैसा धेरै चर्चा आएको थियो। सामाजिक सञ्जालमा अथाह पैसा रहेको जानकारी दियो। धेरैले आयोगमा पनि डटेर हावामा उडेको पैसा भन्दै तस्बिर र भिडियो सामाजिक सञ्जालमा राखे। कतिपय त्यो भिडियो फेक हो भनेर त कतैले रियल हो भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त चुनावको मुखमा झापा पुगेर देउवा निवासको पैसा सत्य नभई एआईले बनाएको भिडियो भनिदिए। उक्त अभिव्यक्ति निकै विवादास्पद बन्यो। पार्टीका शीर्ष नेताहरूले समेत पैसा भेटिएका विषयमा मिश्रित प्रतिक्रिया दिए। विश्वप्रकाश शर्मा देउवाको घरमा पैसा भेटिएको बारे अनुसन्धान गर्नुपर्छ भने त पूर्णबहादुर खड्काले नेताहरूले पार्टीको लाइन भन्दा बाहिर गएर बोलेकोमा असन्तुष्टि समेत व्यक्त गरे।
देउवा निवासको सोही विषयलाई लिएर सरकारी अनुसन्धान निकायले अनुसन्धान गरिरहेको छ। जलेको पैसा हो कि होइन भनेर फोरेन्सिक अनुसन्धान गर्ने टिम पनि देउवा निवास पुग्यो। सोही विषयलाई लिएर नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र सम्पत्ति शुद्धिकरण विभागले एकैपटक अनुसन्धान अघि बढाएको थियो। अहिले देउवा दम्पतिलाई पक्राउको विषय पनि अवैध रकम आर्जन र धन थुपारेको विषयमा केन्द्रित रहेको उच्च सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। तर अब देउवा दम्पति देश बाहिर रहेको हुँदा कसरी ल्याउने भन्ने बारेमा सरकारी निकायहरू बीच छलफल चलिरहेको बताइएको छ। मुलुकभरि हुँदा समाउन सकेन, अहिले मुलुक बाहिर छन्। मुलुक बाहिर हुँदा सरकारका अनुसन्धान निकायले अदालतबाट पक्राउ पुर्जी जारी गर्ने र घटनाको प्रकृति अनुसार इन्टरपोल नोटिस र जारी गरेर नेपाल भित्राउन सकिने प्रावधान छ। पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति भएकाले र भएको हुनाले उनी आफै अनुसन्धानलाई सघाउन स्वयं उपस्थित हुने सम्भावना पनि छ। तर यतिका समय देश बाहिर रहेका देउवाले आफू समस्यामा पर्न सक्ने कुरालाई आकलन गरेरै देश बाहिर बसेको धेरैले शङ्का समेत गरेका छन्। अब पक्राउ पुर्जी नै जारी भइसकेपछि देउवा दम्पति के गर्छन्, सरकारले उनीहरूप्रति कस्तो थप कदम चाल्छ, त्यो पनि बाँकी दिनले देखाउनेछ। सञ्चार मन्त्री र विश्व बैंकका निर्देशक बीच भेटवार्ता, डिजिटल ट्रान्सफर्मेसन र प्रोजेक्टलाई तीव्रता दिइने। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिना र विश्व बैंकका उच्च स्तरीय प्रतिनिधिहरू बीच सिंहदरबार स्थित मन्त्रालयमा भेटवार्ता भएको छ। सम्पन्न भएको बुधबार भएको उक्त भेटमा विश्व बैंकका दक्षिण एसियाली क्षेत्र अन्तर्गत मालदिप्स, नेपाल र श्रीलङ्काका निर्देशक डेभिल निवेक्सको टोलीले मन्त्री तिमिल्सिनालाई बधाई दिँदै आपसी सहयोग र आगामी सहकार्यका लागि विषयमा छलफल भएको जानकारी आएको छ। भेटका क्रममा नेपालको सूचना प्रविधि क्षेत्रको विकास र डिजिटल रूपान्तरणका लागि विश्व बैंकले गरिरहेको सहयोग र आगामी योजना बारेमा विस्तृत कुराकानी भएको छ। विश्व बैंकका निर्देशक सिस्नेलले नेपालमा कार्यान्वयनको चरणमा रहेको नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्टमा सरकारको प्राथमिकतामा बारेमा पनि विशेष चर्चा भएको छ। उनले यो परियोजनाले सरकारको शासकीय सुधार सम्बन्धी कार्यसूचीलाई सफल बनाउन महत्त्वपूर्ण सहयोग पुर्याउने विश्वास व्यक्त गरेका छन्। विश्व बैंकले नेपालमा सूचना प्रविधिको पहुँच विस्तार, डाटा व्यवस्थापन र मिडिया साक्षरता, शासकीय सुधार जस्ता क्षेत्रमा सरकारलाई आवश्यक सहयोग गर्न आफूहरू प्रतिबद्धता रहेको जानकारी समेत प्राप्त भएको छ। भेटका क्रममा सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले विश्व बैंकले नेपालको विकासमा पुर्याउँदै आएको सहयोगप्रति धन्यवाद व्यक्त गरेका छन्। नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्टको कार्यान्वयनलाई तीव्र दिइने प्रश्न पारेका छन्। नयाँ सरकार गठन भएपछि पूर्वाधार विकास र नागरिक सेवा प्रवाहलाई नतिजामुखी बनाउन काम सुरु भइरहेको भन्दै मन्त्री तिमिल्सिनाले विगतका कमजोरीहरू सुधारेर फरक ढंगले अघि बढ्ने बताएका छन्। विभिन्न योजनाहरूमा देखिएका समस्या समाधान गर्न सरकार केन्द्रित रहेको र नागरिकले महसुस गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उक्त भेटघाटमा मन्त्रालयको सूचना प्रविधि महाशाखाका प्रमुख आदेश खड्का, परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरू र विश्व बैंकका अन्य पदाधिकारीहरू समेत उपस्थित रहेका थिए। प्रधानमन्त्रीलाई एमाले सांसदको प्रश्न, प्रत्यक्ष र समानुपातिक सांसदमा किन विभेद गरियो त? नेकपा एमालेकी सांसद टुक्रा भद्रा हमालले प्रधानमन्त्री बालेन्द्र शाहले प्रत्यक्ष र समानुपातिक सांसदलाई फरक फरक व्यवहार गरेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, प्रत्यक्ष निर्वाचित प्रणाली र समानुपातिक निर्वाचित प्रणालीबाट निर्वाचित भएर आउनुभएका माननीय सदस्यहरू ज्यूमा किन विभेद भयो? प्रधानमन्त्री बालेनले सांसदहरूसँग प्रदेशगत रूपमा भेट गरेका छन्, तर यसमा प्रत्यक्षलाई मात्रै सहभागी गराएको भनेर एमाले सांसद हमालले प्रश्न उठाएकी हुन्। प्रधानमन्त्री ज्यूबाट प्रत्यक्ष निर्वाचित प्रणाली मार्फत निर्वाचित भएका माननीय ज्यूहरूलाई भेटी विकास निर्माणको विषयमा कुरा राख्न पाउने अवसर प्रदान गर्नुभएको कुरा सुन्न आएको छ। तर समानुपातिक निर्वाचित प्रणालीबाट निर्वाचित सम्माननीय सदस्यहरू ज्यूलाई अवसरबाट किन वञ्चित गर्नुभयो भन्ने प्रश्न सोधेकी छन्। बागदरबारबाट घुर्की लगाउँथे बालेन, सिंहदरबारबाट हल गर्न सक्लान् त समस्याको समाधान? काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन दशकौंदेखि बल्झिरहेको यस्तो जटिल राजनीतिक सामाजिक घाउ बनेको छ, जसले हरेक नयाँ नेतृत्वलाई गिज्याइरहेको छ। धादिङ र नुवाकोटको सिमानामा पर्ने बञ्चरे डाँडा ल्यान्डफिल्ड साइडमा प्रभावित स्थानीयले प्रत्येक वर्ष आन्दोलन छेड्ने र काठमाडौँका सडकमा फोहोरको पहाड थुप्रिने प्रक्रिया नियममै चलिरहेको चल्दै आएको छ।
यो समस्या केवल प्राविधिक समस्याको अभाव मात्र होइन, बरु राज्यले आफ्नै नागरिकमाथि गर्दै आएको निरन्तरताको अपेक्षा र पूरा नभएका प्रतिबद्धताहरूको एउटा चाङ पनि हो। 2062 सालमा पहिलो पटक 3 वर्षका लागि भन्दै धादिङको सिसोडलमा फोहोर फाल्न सुरु गरिएको यो क्षेत्र विडम्बनापूर्वक हेर्नुपर्छ। 17 वर्ष भयो निरन्तर फोहोर थुप्रिरहेको छ। सिसडोलको यो विशाल फोहोरको पहाडले केवल दुर्गन्ध मात्र फैलाएको छैन, त्यहाँको पारिस्थितिलाई पनि प्रणालीमा नै ध्वस्त पारिदिएको छ। अहिले सिसोडोलको क्षमता सकिएर बञ्चरे डाँडामा फोहोर फाल्न थालिएको छ, तर त्यहाँका बासिन्दाहरूका समस्या र आक्रोश अझै साम्य हुन सकेका छैनन्। सहरी विकास मन्त्रालयले निर्णय गरेको यो नयाँ फिल्ड लाइन साइट सञ्चालनमा आएदेखि नै स्थानीयले आफ्ना माग राखेर अवरोध सिर्जना गर्दै आएका छन्, जसले काठमाडौँको सरसफाई प्रणालीलाई बेला बेलामा ठप्प बनाइदिएको छ। यसैबीच काठमाडौँ महानगरका र सङ्घीय सरकारका स्थानीयहरूसँग पटक पटक सम्झौता भइसकेका छन् र तथ्याङ्क पल्ट्याउने हो भने यी सम्झौताका संख्या 177 पुगिसकेका छन्। तर सम्झौताका कार्यान्वयन नहुँदा स्थानीयमा राज्यप्रति गहिरो अविश्वास र आक्रोश चुलिएको छ। हामीलाई सम्झौता होइन, समाधान चाहिएको छ। स्थानीयको सबलको सिंहदरबार र बागदरबारमा दुवै पटक यति बेला झल्केको एउटै व्यक्ति हुन्, बालेन्द्र शाह। बालेनको त्यो चापको संज्ञा बदलिएको भूमिका। काठमाडौँ महानगरपालिकाको नगर प्रमुखका रूपमा बालेन्द्र शाह बालेनको उदय भएसँगै फोहोर व्यवस्थापनको मुद्दाले नयाँ मोड लिएको थियो। निर्वाचित भए लगत्तै शपथ समेत नलिई सिडोल र बञ्चरे डाँडा पुगेर त्यहाँको भयावह अवस्थाको प्रत्यक्ष अवलोकन गरेका बालेनले स्थानीयलाई एउटा ठूलो आश देखाएका थिए। उनले वर्षौंदेखि फोहोरको दुर्गन्धमा बाँचिरहेका मानिसहरूको पीडालाई पापको संज्ञा दिँदै अब परम्परागत शैली फोहोर नफालिने र वैज्ञानिक व्यवस्थाबाट प्रतिबन्ध गरिने पनि उनले बाध्यता हुन सक्ने बताएका थिए। त्यति बेला उनी स्थानीय सरकारको प्रमुखका रूपमा संघीय सरकारको सहयोग र प्रशासनिक अडचनका विरुद्ध एक्लै लडिरहेको देखिन्थे। तर अहिले समयको चक्र फेरिएको छ। प्रधानमन्त्रीको भूमिकामा पुगेका बालेन्द्र शाहका लागि अब असहयोगको बहाना बनाउने ठाउँ छैन। अझ महत्त्वपूर्ण कुरा त के छ भने बालेनका विश्वासपात्र र महानगरको फोहोर व्यवस्थापनका मुख्य योजनाकारका रूपमा चिनिएका सुनिल लम्साल अहिले संघीय सांसदको सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेको ठाउँमा पुगेका छन्। हिजो बागदरबारबाट सिंहदरबारतर्फ प्रश्न तेर्साउने बालेन आज सिंहदरबारकै नीति र निर्माण र कार्य योजनाको सर्वोच्च तहमा पुग्दा हिजोका ती जटिल समस्याहरू समाधान होलान् वा उनीहरू पनि पुरानै प्रणालीको भुमरीमा फस्लान् भन्ने गम्भीर प्रश्न उब्जिएको छ। अधुरो 18 बुँदे सहमति र स्थानीयको तिक्तता। बालेन शाहले महानगरमा आफ्नो कार्यकालको सुरुवाती दिनदेखि नै फोहोर व्यवस्थापनलाई प्रतिष्ठाको विषय बनाएका थिए। 2079 जेठ 26 गते महानगर र स्थानीय बीच भएको 18 बुँदे सहमति एउटा ऐतिहासिक रूपमा मानिएको थियो, जसमा नगर प्रमुख बालेन्द्र शाह र नगर उपप्रमुख सुनिता डोङ्गोलले हस्ताक्षर गरेका थिए। उक्त सहमतिमा एक महिनाभित्र दुर्गन्ध हटाउने, 2 महिनाभित्र फोहोरबाट निस्कने घातक किचडको वैज्ञानिकता व्यवस्थापन गर्ने र फोहोर बोक्ने गाडीबाट बाटोमा किचड नहुने व्यवस्थापन गर्ने प्रश्न उल्लेख गरिएको थियो। तर ककनी गाउँपालिका र धुनीबेसी नगरपालिका प्रभावित क्षेत्रका बासिन्दाहरूको अनुभव भने अझै पनि तितो छ। स्थानीय जनप्रतिनिधिहरूका अनुसार केही सानातिना भौतिक सुधार र सडक मर्मत काम बाहेक दीर्घकालीन प्रभाव पार्ने कुनै पनि बुँदा पूर्ण रूपमा कार्यान्वयन भएका छैनन्। न फोहोरलाई स्रोतमै वर्गीकरण गरे, न कुहिने र नकुहिने छुट्याउने काम प्रभावकारी भयो, न त सिसडोलको पोस्ट क्लोजर फोहोर थुपारिएको ठाउँबाट माटोले पुरेर हतित क्षेत्र बनाउने प्रक्रिया, न प्रभावित बासिन्दाहरूको स्वास्थ्य बिमाको कामको पूर्णता। स्थानीयका अनुसार अहिले पनि वर्षाको समयमा सडकमा लिचड र फोहोरको लेदो बग्ने गर्दछ। उनले गर्दा उनीहरूले कृषि उपज र पशुपालनमा समेत गम्भीर असर परेको छ।
दोहोरबाट शक्तिको केन्द्र। बालेन्द्र शाहको कार्यशैली हिजोका दिनमा निकै आक्रामक र विद्रोही देखिन्थ्यो। उनले फोहोरलाई एउटा राजनीतिक हतियारका रूपमा समेत प्रयोग गरे। जब संघीय सरकार वा गृह मन्त्रालयले महानगरका काममा विशेष गरी सुकुम्बासी बस्ती हटाउने वा फुटफाट व्यवस्थापन गर्ने विषयमा असहयोग गरेको महसुस गरे, बालेनले सिंहदरबारको फोहोर नउठाउने कडा कदम चाले। 2080 वैशाखमा सर्वोच्च अदालतले आदेश दिएपछि मात्रै उनी फोहोर उठाउन बाध्य भएका थिए। त्यसै गरी महानगरका फोहोर बोक्ने चालकहरू पक्राउ परे विरोधमा उत्रने तत्कालीन सरकारमा सहभागी दलहरू माओवादी केन्द्रको मुख्यालय प्रिस डाँडामा र राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वनस्थलीमा फोहोरका ट्रक पठाएर पनि शक्ति प्रदर्शन गरे। उनीहरूको यो शैलीलाई धेरैले लोकझियार र अराजकताको संज्ञा दिए पनि आम सर्वसाधारणहरूलाई भने राज्य संयन्त्रलाई दबाब दिने एउटा नयाँ उपायका रूपमा यसको चर्चा भयो। एउटा स्थानीय सरकारको प्रमुखले देशको प्रशासनिक केन्द्र र राजनीतिक दलका कार्यालयहरूलाई फोहोर फालेरै चुनौती दिनुले प्रणालीभित्रको ठूलो खाडल र समन्वयको अभावलाई छलाङ पारेको देखियो र आज त्यही विद्रोह पात्र प्रणाली चालक सिटमा बसेका छन्। अब सरकी चुनौती। पहिलेको राजनीतिक परिदृश्यमा बालेनले नै संघीय सरकारको बागडोर सम्हाले सँगै राजनीतिक विश्लेषकहरू यसलाई ऐतिहासिक अवसर उत्तिकै ठूलो चुनौतीका रूपमा व्याख्या गर्दछे। विश्लेषकहरूका अनुसार हिजो स्थानीय तहमा बसेका केन्द्रलाई गाली गर्नु र स्रोत साधनको अभाव देखाउनु सजिलो थियो, तर आज केन्द्रकै नीति र तहमा आफू र आफ्ना मान्छे हुँदा परिणाम नआएमा बालेनले राजनीतिक खाँचोमा अपूर्णता हुनेछ र बालेनको राजनीति पूर्ण हुने देखिँदैन। बालेनले अब कस्तो काम गर्लान्, अब यसलाई समाधान गर्छन् कि गर्दैनन्, त्यो भने आउने दिनले नै बताउनेछ। राजदूतहरूसँगको भेट, प्रधानमन्त्री बालेनले के भने त? प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ स्थित 1.5 दर्जन भन्दा बढी कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेटवार्ता गरेका छन्। भेटवार्तामा बुधबार चैत 25 गते सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको थियो। भेटवार्ता प्रधानमन्त्री शाहले 1.5 दर्जन भन्दा बढी देशका राजदूतहरूलाई नेपालको पछिल्लो अवस्थाबारे जानकारी गराएका थिए। ह्वात्तै बढ्यो सुन, कतिमा हुँदैछ त कारोबार? स्थानीय बजारमा बुधबार चैत 25 सुनको मूल्य ह्वात्तै बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन सुन प्रति तोला 7200 रुपियाँले बढेको छ। आजको मूल्य अनुसार उपभोक्ताले एक तोला सुन खरिद गर्नु पर्दा 2,99,000 रुपियाँ खर्चिनु पर्नेछ। हिजो 2,91,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। यस दिन तोलामा चाँदीको 205 रुपियाँले बढेर 5,025 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिन चाँदी 4,820 रुपियाँमा कारोबार भएको थियो। अमेरिका र इरान युद्ध विरामको प्रभाव, अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भारी गिरावट। अमेरिका र इरान बीच 2 हप्ता लामो युद्ध विरामको घोषणा भएसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा ठूलो गिरावट आएको छ। विगत 5 हप्तादेखि जारी युद्धका कारण आकाशिएको तेलको मूल्यमा बुधबार करिब 15%को गिरावट देखिएको छ। युद्ध विरामको घोषणा लगत्तै विश्व बजारमा कच्चा तेलको मूल्यमा करिब 15%को गिरावट आएको छ। ब्रेन्ट क्रुड र अल्डु जीआईको दुवैको मूल्यमा उच्च गिरावट आएपछि महँगी घट्ने आशामा लगानीकर्ता र उत्साहित देखिएका छन्। अमेरिकी सेयर बजारमा प्रविधि क्षेत्रका दिग्गज कम्पनीहरू एनभिडिया, टेस्ला र इन्टेलको सेयर मूल्यमा उल्लेखनीय वृद्धि भएको छ। यद्यपि कच्चा तेलको मूल्य घटेका कारण अमेरिकी ऊर्जा कम्पनीहरूको सेयर भने करिब 3%ले ओह्रालो लागेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथिको आक्रमण स्थगित गर्ने र इरानको हर्मुज जलमण्डप पुनः खुला गर्ने सहमति गरे लगतै ऊर्जा बजारमा यो सकारात्मक परिवर्तन आएको हो। विश्वको कुल तेल आपूर्तिको करिब 20% हिस्सा ओगटेको हर्मुज जलडमरु इरानले बन्द गरेपछि बजारमा हाहाकार मचिएको थियो। तर युद्ध विराम सम्झौताको मुख्य शर्त नै यो जलमार्गलाई तत्काल र सुरक्षित रूपमा सञ्चालन गर्ने भएपछि आपूर्ति सहज हुने विश्वास गरिएको छ र लगानीकर्ताहरू पनि उत्साहित देखिएका छन्। पाकिस्तानी मध्यम स्थानमा पुगेको यो टु साइड युद्ध विराम खाडी क्षेत्रमा हुने तेल र प्राकृतिक ग्यासको ढुवानीमा रहेका सबै अवरोधहरू हट्ने अपेक्षा गरिएको छ। तेलको मूल्यमा आएको यो गिरावटले विश्वव्यापी रूपमा बढ्दै गएको मौद्रिक स्थिति र महँगीलाई कम गर्न मद्दत पुग्ने अर्थविदहरूले बताउँदै गरेका छन्। यदि आगामी 2 हप्ताको वार्ता सफल भई स्थानीय शान्ति कायम भएमा तेलको मूल्य अझै घटेर युद्ध पूर्वको सामान्य अवस्थामा आउन सक्ने अनुमान गरिएको छ। यद्यपि ओमनमा शुक्रबारदेखि सुरु हुने वार्ताको नतिजा नआएसम्म बजार अझै केही। भारतीय नम्बर प्लेटका सवारी साधनको नेपाल प्रवेश डे पासको दुरुपयोग भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद निशा डाँगीले भारतीय नम्बर प्लेटका सवारी साधनले र सवारी साधनको नेपाल प्रवेश सम्बन्धी व्यवस्थाको दुरुपयोग भइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराएकी छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद डाँगीले एक दिनको भन्सार डे पास लिएर नेपाल प्रवेश गर्ने र फिर्ता नगई नेपालमा नै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेको बताएकी छन्। उनले भने, भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश गर्ने जुन व्यवस्था गरिएको छ, हाल त्यसको दुरुपयोग भइरहेको छ। नियम अनुसार एक दिनको भन्सार डे पास लिएर प्रवेश गरेका सवारीहरू फिर्ता जानुपर्ने हो, तर व्यवहारमा ती सवारीहरू नेपालमा नै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेका हुन्छन्। यसले गर्दा उच्च भन्सार तिरेर सञ्चालनमा रहेका नेपाली नम्बर प्लेटका सवारी साधनहरू प्रत्यक्ष असर परिरहेको बताएकी छन्। सांसद डाँगीका अनुसार यस्तो समस्या कुनै एक क्षेत्रको मात्र नभई देशभरका सीमा क्षेत्रहरूमा देखिएको छ। भारतीय सवारी साधनका कारण नेपाली यातायात व्यवसायहरूमा दबावमा परेको र आर्थिक रूपमा सङ्कट झेल्न बाध्य भएका उनीहरूले उल्लेख गरेका छन्। मेरो क्षेत्रमा मात्रै होइन, प्रत्येक सीमा क्षेत्रमा भारतीय सवारी साधन नेपाली यातायात व्यवसायहरू दबावमा अवस्थामा परेका छन्, सङ्कटमा परेका छन्। यति मात्र होइन, भारतीय गाडीले नेपालमा कुनै पनि दुर्घटना गरेमा क्षतिपूर्तिमा समेत उत्तिकै समस्या भएको छ, उनले भनिन्। उनले भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश डे पासको दुरुपयोग तत्काल रोक्न सरकारसँग माग गरेकी हुन्। कूटनीतिक मर्यादा आचार संहिता बारे मन्त्रीहरूलाई परराष्ट्रको प्रशिक्षण। परराष्ट्र मन्त्रालयले कूटनीतिक मर्यादा र आचार संहिता बारे नयाँ सरकारका मन्त्रीहरूलाई प्रशिक्षण दिएको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सबै मन्त्रीहरूलाई राखेर परराष्ट्र मामिला तथा कूटनीतिक आचार संहिता शीर्षकमा प्रशिक्षण दिएको हो। मन्त्रीहरूलाई परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले प्रस्तुत दिएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनकी प्रेस विज्ञ दीपा दाहालले जानकारी दिएकी छन्। परराष्ट्र सचिव राईले मन्त्रीहरूलाई अन्तर्राष्ट्रिय परिवेश, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय हितको प्रतिबन्ध, नेपालको समग्र परराष्ट्र नीतिबारे विस्तृत जानकारी दिए। सचिव राईले परराष्ट्र नीति सञ्चालन गर्दा अपनाउनु पर्ने विधि, सीमा र कूटनीतिक मर्यादाका सम्बन्धमा सूक्ष्म ढङ्गले जानकारी गराइएको प्रेस दाहालले बताएकी छन्। त्यस्तै सचिव राईको प्रस्तुतिमा नेपालको परराष्ट्र नीतिका प्राथमिकतामा सम्बन्धको सन्तुलन र कूटनीतिक आचार संहिताका प्राविधिक पक्षमा विशेष जोड दिएको पाइएको छ। सार्वजनिक यातायात ढुवानीको भाडामा भारी वृद्धि। सरकारले सार्वजनिक यातायात तथा ढुवानीका साधनको भाडामा वृद्धि गर्ने निर्णय गरेको छ। यातायात व्यवस्था विभागले मन्त्रालयको सैद्धान्तिक सहमतिपछि नयाँ भाडा दर कायम गर्ने तयारी गरेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाका अनुसार सार्वजनिक यातायातको भाडा 16.71%ले वृद्धि गरेको छ। जस्तै मालवाहक सवारी साधनको भाडा पनि उल्लेखनीय वृद्धि भएको छ। पहाडी क्षेत्रमा चल्ने मालवाहक सवारीको भाडा 21.67% र तराई क्षेत्रमा चल्ने मालवाहक सवारीको भाडा 15.75%ले बढेको छ। यातायात व्यवस्था विभागका अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भाडा वृद्धिका लागि सैद्धान्तिक स्वीकृति दिइसकेको छ। विभागले केही समयभित्रै आफ्नो आधिकारिक वेबसाइट मार्फत नयाँ भाडाको विस्तृत विवरण सार्वजनिक गर्ने तयारी गरेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य भएको वृद्धि र अन्य प्राविधिक कारण देखाउँदै यातायात व्यवसायीहरूले लामो समयदेखि भाडा समायोजनको माग गर्दै आएका थिए। नयाँ भाडा दर कार्यान्वयनमा आएसँगै सर्वसाधारणहरूको दैनिकी यात्रा र उपभोग वस्तुको मूल्यमा समेत प्रभाव पर्न सक्ने देखिएको छ। नियमावली मस्यौदा समिति संशोधन गर्नुपर्ने बुँदाहरूमा बिहिबारदेखि छलफल सुरु हुने।
प्रतिनिधि सभा सञ्चालन नेवावली मस्यौदा समिति बिहिबारदेखि संशोधन गर्नुपर्ने बुँदाहरूमा छलफल सुरु हुने भएको छ। बुधबार सिंहदरबारमा नयाँ नेवावली तर्जुमा गर्नका लागि बोलाइएको समितिको बैठकमा भोलिदेखि संशोधन गर्नुपर्ने विषयको बारेमा नियमित छलफल सुरु गर्ने सहमति भएको छ। 15 सदस्यीय समितिको सभापतिमा गणेश पराजुली रहेका छन्। बैठकमा सहभागी नेपाली काङ्ग्रेसका संसदीय निष्कल राईका अनुसार सभापति पराजुलीले आजको बैठकमा नेवावलीको परिप्रेक्ष्य 1 देखि 8 सम्म वाचन गरेका थिए। यसमा केही संशोधन गर्नुपर्ने भए पनि भोलि लिएर आउनुहोला भनेर सभापतिले भन्नुभएको छ। यस समितिका सदस्यहरूमा राई सहित ओन्चरी शेरचन समेत रहेका छन् भने एनबहादुर महर, खगेन्द्र सुनार, खुशबु ओली, गजल समीमा, तप्लेश्वर यादव, ध्रुवराज राई, निशा डाँगी, बलावती शर्मा, मधु चौलागाई, यज्ञमणि न्यौपाने, रेमकुमार यादव र सुरभ खरेल रहेका।